बिचरा भुन्टीलाई यति बेला साथ दिनको लागि उनकी आफ्नै मितिनी तथा मिज्यू सुकुमारा ओखलेको इन्ट्री भएसँगै थोरै राहत मिलेको छ। उता उनको श्रीमान भूपेन्द्र तथा जेठाजु भुवनबीचको दूरी बढ्दो छ। उनलाई नराम्रोसँग आरोप लगाइरहेका छन्। फेरि पनि उनका नन्द तथा देउरले फेरि पनि पुरानो घटना बिर्सिनको लागि नयाँ यो के रूप चाल्न थालेको भन्दै फेरि भुन्टीलाई नराम्रोसँग आरोप लगाइरहेका छन्। भुन्टी पनि चट्टान जस्तै ओढिएकी छिन् दर्शकवृन्द। भुन्टी यति बेला नडराइकन अगाडि बढिरहेकी छिन् र भुन्टीले जसरी भए पनि मैले यो जित्छु र तिमीहरूले के गर्न सक्छौ गर भन्दै भनिरहेको अवस्था छ भने दर्शकवृन्द भुन्टी यति बेला निडर भएर अगाडि बढिरहेको अवस्था छ। साँच्ची नै भुन्टीलाई कसैले केही गर्न सक्दैन। भुन्टीको पछाडि अब को बनेको होला त खम्बा। हुँदा उनका दाजु टोकले भने हस्पिटलमा आफ्नो आमालाई उपचार गर्दा गर्दै धेरै दुःख पाइरहेका छन्, धेरै तनाव भइरहेको छ उनलाई। दर्शकवृन्द साँच्चै नै किन यति दुःख पाइरहेकी छिन् त भुन्टीले? हामीले 273 भागमा पक्कै पनि भुन्टीले सुख पाएको देख्न सक्नेछौँ र उनका श्रीमान नन्द तथा देवरलाई जेल सजाय भएको हामी देख्न सक्नेछौँ भन्दै बिदा भएँ। हस्त नमस्ते।